भोट अगाडिको मोहन गुरुङ र भोट पछाडिको मोहन गुरुङमा के फरक हुन्छ?
भोट अगाडिको मोहन गुरुङ र भोट पछाडिको मोहन गुरुङमा कुनै फरक हुनेवाला छैन, किनभने म जस्तो प्रकारले हिँड्छु आज र त्यस्तै प्रकारले नै हिँड्नेछु।
राजनैतिक जति हक अधिकार छ, राजनैतिक समानता र आर्थिक समानतामा तपाईँलाई
म चाहिँ राजनीतिकै गर्न चाहन्छु यो चाहिँ।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई नक्सिक्किममा स्वागत छ। र आज हामी यहाँ राङगाङ याङग्याङ कन्स्टिट्युएन्सीका एसआरपीका उम्मेदवार मोहन गुरुङको अगाडि आइपुगेका छौँ र उहाँ यसपटकको विधानसभा चुनावको सबैभन्दा यङ्गेस्ट उम्मेदवार हुनुहुन्छ र उहाँसँग हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको के छ भिजन, उहाँको विचार के छ, उहाँको राजनीतिमा आउनुको उद्देश्यदेखि लिएर अन्य अन्य कुराहरू हामी उहाँबाट जान्नेछौँ र तपाईँलाई स्वागत छ।
नमस्कार, तपाईँलाई धन्यवाद।
र विशेष गरेर तपाईँ राजनीतिमा आउनुको मुख्य उद्देश्य, तपाईँ युवा हुनुहुन्छ है, भर्खरै तपाईँ कलेज गर्दै गर्नुहुन्थ्यो र तपाईँ अहिले राजनीतिमा यसरी एक्टिभ पोलिटिक्समा आउनुको तपाईँको मूल उद्देश्य चाहिँ के छ?
तपाईँले क्वेसन सोध्नुभएकोमा तपाईँलाई धन्यवाद। र मेरो खासै उद्देश्य भनेको सिक्किमको जनताप्रतिको जुन आजसम्म युवा पिँढीले एउटा मौका पाएको छैन, एउटा खासै गरी भन्नुपर्दाखेरि युवाहरूले जुन प्रकारले स्थान पाउनुपर्ने थियो त्यो स्थानहरू पाएको छैन र त्यो स्थान दिनुको लागि यो राजनीति चाहिँ मेरो लागि गरेको होइन। जुन म आउँदैछु यसको उद्देश्य मेरो लागि होइन। जो जति पनि एजुकेटेड पर्सनहरू छ, एजुकेटेड पर्सनहरूलाई चाहिँ आजसम्म नेता भन्नेहरूले, नेता गर्नेहरूले चाहिँ जहिले पनि उनीहरूको एउटा गाडी हुनैपर्ने, दुई चारवटा गाडी, एउटा बिल्डिङ हुनैपर्ने, यस्तो खालको एउटा प्रविधि छ है। र यो प्रविधिलाई हामीले चाहिँ हटाउनुपर्छ। एउटा शिक्षित एजुकेटेड पर्सन भएर चाहिँ यस्तो प्रविधिलाई हटाएर हामीले एकदमै कम्ती एमाउन्टमा, हामीले एकदमै कम्ती फीमा चाहिँ हामीले राजनीति गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ कुनै ठाउँबाट एउटा भ्रष्टाचार भन्ने कुराहरू निस्किँदैन। र अहिलेसम्म गर्दै आएकोहरूले चाहिँ के गरिरहेको छ भने म यति पैसा यो दाउमा लगाउँछु अनि मैले जित्यो भनेदेखि चाहिँ म फेरि फल्ना ठाउँबाट यसरी म दाब्छु, निकाल्छु, त्यो निकालेकोले चाहिँ म फल्ना ठाउँमा बिल्डिङ बनाउँछु, घर बनाउँछु भन्ने उनीहरूको भिजन त्यति मात्रै छ। त्यस कारणले गर्दा मैले त्यो मात्रै देखेको कारणले गर्दाखेरि चाहिँ म आफै स्वयं जति पनि गरिबभन्दा गरिब व्यक्तिले पनि उठ्नु सक्नुपर्छ यसमा है, राजनीतिको लागि तयार हुनु सक्नुपर्छ अनि युवावर्ग पनि सचेत हुनुपर्छ भन्ने खालको एउटा विचार र धारणाले गर्दाखेरि अनि समाजप्रतिको माया अनि त्यस्तो विचारहरूले गर्दाखेरि चाहिँ म एउटा राजनीतिमा आइरहेको छु। यो चाहिँ मेरो उद्देश्य हो।
हजुर, र विशेष गरेर सिक्किममा अन्य पनि राजनैतिक दलहरू छन् है, र तपाईँले सिक्किम रिपब्लिकन पार्टीलाई नै रोज्नुको पछाडिको उद्देश्य चाहिँ के हो?
तपाईँले सही क्वेसन सोध्नुभयो। विभिन्न राजनीति दलहरू छ सिक्किममा र विभिन्न राजनीतिक दलहरूले चाहिँ जुन प्रकारले काम गरिरहेको छ आज युवावर्गहरूलाईदेखि लिएर सम्पूर्ण के अरे पब्लिकलाई पनि एउटा सस्तो राजनीति गरिरहेको छ है। जुन कुराले गर्दाखेरि अधिकार के हो, सिक्किमको कथा व्यथा के कस्तो छ अनि हामीले कसो गरेर चाहिँ डेभलपमेन्ट गर्नुपर्ने। आज डेभलपमेन्ट सिङ्गापुरको कुरा गर्छ है, थाइल्यान्डको कुरा गर्छ, वास्तविकतामा यहाँनिर बाहिर त्यो एउटा गुदीलाई मात्रै हेरिरहेको छ क्या त, ए के अरे बोक्रालाई मात्रै हेरिरहेको छ अनि यहाँको गुदी कस्तो छ त्यो निचोडलाई त्योलाई हेरेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो यो एसआरपीमा चाहिँ एउटा यस्तो अडान रहेछ जुन ठाउँमा चाहिँ मैले खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि है, हाम्रो अति आदरणीय अध्यक्ष महोदय श्री केबी राई सरज्यू, उहाँले हामीलाई दिनुभएको दर्शन, उहाँले सिकाउनु भएको जुन कुराहरू छ त्यो कुरादेखि हामी बाहिर निस्केर काम गर्न सक्दैनौँ। किनभने उहाँको त्यो दिव्य वचनहरूले गर्दाखेरि हामीले सिक्किममा सत्य र झुटोलाई चाहिँ मजाले निहाल्ने एउटा मौका पाएका छौँ। त्यस कारणले गर्दाखेरि म यो सत्यको लडाइँ लड्न चाहन्छु जुन कुरामा चाहिँ छ है, हक अधिकारको कुरादेखि लिएर विशेष हक अधिकारमा, राजनीतिक हक अधिकारमा यहाँनिर बराबर छैन रहेछ है, यसरी धर्ममा पनि पक्षपात रहेछ। यस्तो कुराहरूलाई लिएर चाहिँ म यो कुरालाई सत्य लागेर म यो पार्टीलाई चाहिँ अप्नाइरहेको छु।
हजुर, र अन्य दलहरूसँग चाहिँ यता तपाईँको एसआरपी पार्टी र अन्य दलको बिचमा चाहिँ तपाईँ विशेष फरक चाहिँ के पाउनुहुन्छ?
विशेष फरक त हामी एसआरपी र अन्य दलहरूमा त मैले अघि नै भनिहालेँ कि एउटा धनीभन्दा धनी व्यक्तिले एउटा अलिकति हुने खाने नै नेता हुनुपर्छ र नेता भएपछि दुई चारवटा गाडी हुनैपर्छ, घर हुनैपर्छ भन्ने उनीहरूको विचार छ। अनि त्यहाँबाट चाहिँ उनीहरूले जति सक्दो पब्लिकलाई अलिकति अहिले मुख बुझ्छौँ, एक बोतल रक्सीमा, मासुमा मुख बुझ्यौँ। अनि पछि चाहिँ त्यो चाहिँ फन्ड चाहिँ हामीले चाहिँ उनीहरूलाई त्यसरी मुख बुझाएर चाहिँ झुटो राजनीति गरेर चाहिँ सस्तो राजनीति गरेर चाहिँ सिक्किममा हामीले कुनै फाइदा ल्याउनुको लागि मात्रै गरिरहेको छ। उनीहरूले चाहिँ सामाजिक सेवाको लागि चाहिँ राजनीति गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर, र विशेष गरेर है सिक्किमको जनतामा अब तपाईँको आफ्नो अब्जर्भेन्स अनुसार सिक्किमको जनतामा चाहिँ तपाईँले डेमोक्रेटिक क्यारेक्टर चाहिँ कतिको पाउनुहुन्छ?
डेमोक्रेटिक क्यारेक्टर चाहिँ सिक्किमको जनतामा चाहिँ मैले हेर्दै जाँदाखेरि अहिले विशेष गरिकन 2014 भन्दाखेरि अहिले चाहिँ विशेष शिक्षित व्यक्तिहरू भएको छ। त्यसले गर्दाखेरि भित्रबाट एक्सेप्ट गर्नुहुन्छ, तर उनीहरूले यो डेमोक्रेसीलाई चाहिँ खुल्ला रूपले चाहिँ चयन गर्न सकिरहेको छैन है। र यो मलाई लाग्छ हाम्रो मुद्दाले चाहिँ यो 2019मै उनीहरूले यो गर्न नसके तापनि 2024मा चाहिँ उनीहरूले खुल्ला रूपले प्रजातान्त्रिक अनि गणतान्त्रिक ढाँचामा चाहिँ यहाँनिर बस्नु पाउँछ है, त्यस्तो लाग्छ। किनभनेदेखि आजसम्म दबाएरै नै जनतालाई दबाएर नै राजनीति गरिरहेको छ। त्यो राजनीतिलाई चाहिँ अन्त गर्नै पर्छ हामीले, र त्यो अन्त गरेपछि मात्रै हामी खुल्ला रूपले चाहिँ हामी डेमोक्रेसीमा चल्न सकिन्छ। जस्तै जुन प्रकारले कसै व्यक्तिलाई कुनै प्रकारको समस्याले थिचेर है, कसैलाई कस्तो प्रकारले दमन गरेर आज कसैले यहाँ जा भन्दा त्यहाँ जाने अनि त्यहाँबाट फर्केर आइज भने आउने, यस्तो खालको दमन भइरहेको छ है। अनि त्यसले गर्दाखेरि त्यो दमनहरूदेखि चाहिँ हामी चाहिँ निस्किनुपर्छ, उठ्नुपर्छ भन्ने मेरो एउटा विचार छ।
हजुर, र विशेष गरेर पछिल्लो केही समयमा सिक्किमको राजनैतिक माहौलमा चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा जाने, अर्को पार्टीबाट अर्को पार्टीमा जाने नेताहरूको यो सरुवा गर्ने जुन चाहिँ प्रवृत्ति चल्यो है, यो प्रवृत्तिलाई चाहिँ तपाईँ कस्तो दृष्टिले हेर्नुहुन्छ?
यो दृष्टि चाहिँ एकदमै नराम्रो हो। हुनसक्ला उनीहरूको आर्थिक समस्याले एउटा सङ्कटले गर्दाखेरि उनीहरू एक अर्कामा पुग्यो होला है, तर त्यो सङ्कट भन्दाखेरि विशेष ठुलो चाहिँ समस्या चाहिँ हाम्रो सिक्किमको अवस्था व्यवस्था त्यस्तो गर्नाले चाहिँ अवस्था व्यवस्था अनि सिक्किमको जनता पब्लिकप्रतिको विश्वास चाहिँ कस्तो हुन्छ भनेर पनि उसले सोच्नुपर्ने हो यो विषय चाहिँ। किनभने उसले नसोचिकन यो काम गरेको र आफ्नै लागि मात्रै स्वार्थपूर्ति देखाएको भनेर चाहिँ यहीँबाट बुझिन्छ हामीले। र आजसम्मको नेताहरूले चाहिँ स्वार्थपूर्ति नै गरिरहेको छ।
र सिक्किम गणतान्त्रिक पार्टी र अन्य सिक्किमका विपक्षी दलहरू एकजुट हुनेको लागि केही प्रक्रियाहरू चल्यो तपाईँहरूको पक्षबाट?
हाम्रो पक्षबाट हामीले त चाहिरहेका थियौँ है, जसले हाम्रो मुद्दालाई उठाउँछ, जसले हाम्रो कुरालाई 100मा 50% हाम्रो मुद्दालाई चाहिँ उनीहरूले एक्सेप्ट गरेर अगाडि बढ्छु भन्छ भनेदेखि हामी त गएर हामी उहाँलाई नै हामी उठाउँछौँ, उहाँलाई नै जिताउँछौँ भनेर हामीले एकदम कोसिस गरेको। तर उहाँहरूले कसैले पनि यो मुद्दालाई एक्सेप्ट गर्नु नसक्दाखेरि हामीले आफै नै तयार भएका छौँ।
हजुर, र पछिल्लो चुनावमा तपाईँहरूको राङगाङ याङग्याङ क्षेत्रबाट एसडिएफ पार्टीको अध्यक्ष पवन कुमार चामलिङ नै उहाँबाट चुनावी मैदानमा उत्रिनु भएको थियो। यसपटक उहाँ त्यो क्षेत्रबाट हुनुहुँदैन है, र यसले विशेष गरेर विपक्षी पार्टीहरूमा केही विपक्षीको उयो भोटहरूमा केही फरकहरू पार्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ जनता सचेत, त्यहाँको जनतामाथि निर्भर पर्ने कुरा हो र त्यहाँको जनताहरू सचेत भएको खण्डमा है, सचेत छन् भनेदेखि यो षड्यन्त्रलाई उहाँहरूले बुझ्न सक्नुहुन्छ। र यो षड्यन्त्रहरू म त्यहाँका जनताहरूप्रति बताउने नै छु, किनभने कस्तो कस्तो षड्यन्त्रहरू भएको छ त्यहाँनिर भनेर। अनि त्यो षड्यन्त्रलाई हामीले नजिक प्रकारले हेर्दाखेरि, यसलाई एकदमै गम्भीर प्रकारले हेर्दाखेरि मात्र त्यो षड्यन्त्र बुझ्न सकिन्छ, नत्र यो षड्यन्त्रलाई धेरै साह्रो पर्छ बुझ्नु, जुन 2014को कुरा गर्नुभयो तपाईँले होइन। अनि त्यो षड्यन्त्रहरूले गर्दाखेरि त्यहाँनिर एक दुईवटा षड्यन्त्रहरूको कारणले गर्दाखेरि त्यो त्यस्तो भएको छ। र त्यहाँको जनता यदि सचेत छ, यदि त्यहाँको जनताले बुझ्छन् भनेदेखि चाहिँ यसपालि अभियसली यदि एसआरपीले नभए तापनि अरू कुनै दल, विपक्षी दलले नै त्यहाँबाट सफलता हुनु पर्ने हुन्छ।
हजुर, र यदि तपाईँले जितेको खण्डमा, चुनाव जितेको खण्डमा चाहिँ तपाईँको क्षेत्र, तपाईँको पार्टिकुलर कन्स्टिट्युएन्सीमा तपाईँको विशेष कार्यक्रमहरू के कस्तो रहनेछ?
विशेष कार्यक्रम त यदि मैले जितेको खण्डमा चाहिँ विशेष कार्यक्रम त युवा वर्गहरूको लागि नै रहनेछ है, किनकि म एउटा युवा भएको कारणले गर्दाखेरि मलाई युवा वर्गको लागि रहनेछ। अनि म एउटा पुवरभन्दा पुवर फ्यामिली है, मेरो आज झुप्रे घरहरू नै छ। अनि म पुवर फ्यामिली भएको कारणले गर्दा फर्स्ट अफ अल म पुवर व्यक्तिहरूको लागि नै म के कस्तो उनीहरूको दुःख छ, के कस्तो पीडाहरू छ, त्यो त म बुझ्छु। त्यसले गर्दाखेरि भनिन्छ कुनै धनी व्यक्तिलाई उठाएको भएदेखि उनीहरूले कुनै धनी व्यक्तिले जितेको भए उनीहरूले आज रक्सी र मासुमा मात्रै जितेको हुनसक्छ त्यो धनी व्यक्तिले। अनि त्यो रक्सी र मासुको पैसा पुर्ताल गर्नुको लागि चाहिँ उनीहरूले चाहिँ कहीँ न कहीँबाट भ्रष्टाचार गर्नै पर्ने हुन्छ। तर म चाहिँ एउटा गरिब व्यक्ति हुनुको कारणले गर्दाखेरि चाहिँ मेरोबाट चाहिँ भ्रष्टाचार भन्ने चाहिँ एक रति पनि हुनेवाला छैन। र त्यो गाउँको सबैभन्दा गरिबभन्दा गरिब व्यक्तिको एउटा दुःख कस्तो छ, अनि त्यो एउटा गरिब व्यक्तिबाट जाने स्टुडेन्ट भाइ बहिनीहरूको दुःख कस्तो छ, अनि त्यो घरको अवस्था कस्तो छ, त्यो अवस्था व्यवस्थालाई बुझेर त्यहाँनिर त्यही स्थिति अनुसार म त्यहाँको सेवा गर्नेछु।
हजुर, मोहन गुरुङ, भोट अगाडिको मोहन गुरुङ र भोट पछाडिको मोहन गुरुङमा के फरक हुनेछ?
भोट अगाडिको मोहन गुरुङ र भोट पछाडिको मोहन गुरुङमा कुनै फरक हुनेवाला छैन, किनभने म जस्तो प्रकारले हिँड्छु आज र त्यस्तै प्रकारले नै हिँड्नेछु। र यदि म यो भोटमा असक्षम भए तापनि, भयो भनेदेखि पनि म यस्तै नै प्रकारले राङ्गाङ याङगाङको लागि लागि पर्नेछु। किनभनेदेखि भालेढुङ्गा मजुवा है, भालेढुङ्गाको खुन्द्रुगे भन्ने बस्तीमा मेरो पुर्खाहरूको चिहान छ है, पुर्खाहरूले बगाएको पसिना अनि भालेढुङ्गाको काखमा रहेर बसेको मेरो पुर्खाहरूको इतिहासले गर्दाखेरि म त्यहाँनिर जोडिन पुग्दैछु है। त्यस कारणले गर्दाखेरि म त्यहाँको पब्लिकको लागि, त्यहाँको एउटा जनताको लागि चाहिँ त्यहाँनिर एउटा सेवक भएर पुग्नु चाहिँ मेरो एउटा भाग्यशाली पनि म ठान्छु र म आफैमा गर्व पनि मान्छु।
हजुर, र तपाईँले एउटा व्यक्तिगत प्रश्न पनि सोध्न मन लाग्यो है। तपाईँले विश्वको राजनीतिमा हेर्दाखेरि राजनीतिज्ञहरू जति पनि छन्, तपाईँलाई मन परेको पोलिटिसियन चाहिँ को हुनुहुन्छ?
विशेष तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। आजसम्म सबैभन्दा राम्रो चाहिँ बराक ओबामा जस्तो लाग्छ है, नरेन्द्र मोदी छ। उहाँहरूलाई म विशेष उच्च स्तरको राजनीतिज्ञ म मान्छु। किनभने भनिन्छ कसै व्यक्तिले एउटा इतिहास रच्नु छ भनेदेखि चाहिँ कसैले गर्नै नसकेको काम चाहिँ गरेर देखाउनु सक्नुपर्छ भनेर भन्छ है। त्यस्तै प्रकारले हाम्रो अति आदरणीय के अरे हाम्रो PM Narendra Modi साहबले कसैले गर्नु नसकेको पैसा उहाँले चेन्ज गरेर देखायो नि त तपाईँ हामीमा, होइन? त्यसले गर्दाखेरि उहाँलाई पनि म मान्छु एकदमै।
हजुर, र तपाईँको अब व्यक्तिगत जीवनको कुरा गर्दाखेरि है, तपाईँले शिक्षाहरू कस्तो प्रकारले लिनुभयो र कहाँ कहाँबाट तपाईँले शिक्षा आर्जन गर्नुभयो?
मैले शिक्षा चाहिँ स्पेसली म एउटा प्राइमेरी स्कुलमा है, म बस्ती गभर्मेन्ट बस्तीमा बस्ने कारणले गर्दाखेरि मेरो सानोमै मेरो आमा बित्नु भएको कारणले गर्दाखेरि मेरो बाबा मात्रै हुनुहुन्छ र म कतिवटा कुराहरूमा सफलता पुर्याउन सकेन होला मेरो बाबाले पढाइको क्षेत्रहरूमा। त्यसले गर्दाखेरि मैले दुःखै गरेर म प्राइमेरी स्कुल बुल प्राइमेरी स्कुलबाट पढेर पास भएर म निस्केँ। जब म त्यहाँबाट निस्किसकेपछि सलेबुङ जुनियर हाई स्कुलमा आएँ। त्यहाँका शिक्षकहरू एकदमै राम्रा हुनुहुन्थ्यो, एकदमै असल शिक्षक हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि मैले स्कुल छोड्नु आँटेको समयमा पनि उहाँहरूको एउटा नेतृत्व भनौँ, उहाँहरूको एउटा दिव्य वचनहरू भनौँ, त्यो वचनहरूले गर्दाखेरि, त्यो एउटा वचनहरूले गर्दाखेरि म senior secondary Namchi government senior सेकेन्ड्रीसम्म आइपुग्न सकेँ। त्यस समयमा धेरै सङ्कष्ट गरेँ, धेरै दुःख गरेँ है, घाँस दाउरा काटेर मेरो बाबाले पनि धेरै नै कष्ट गरेर गिटी कुटेर भारी बोकेर मलाई पढाउनु भएको छ। र यसरी नै मैले नाम्ची सिनियर सेकेन्ड्री सके बापत 2015देखि म नाम्ची गभर्मेन्ट कलेज पढेँ र 2018मा मैले गभर्मेन्ट कलेज सकेँ। एकदमै राम्रो राम्रो शिक्षक हुनुको कारणले गर्दाखेरि नाम्ची सिनियर सेकेन्ड्रीमा मैले नेपाली, स्पेसली नेपालीमा म एकदमै उत्कृष्ट थिएँ र मैले धेरैवटा नाटकहरू लेखेँ है, कविताहरू लेखेँ र बजारतिर पनि नाटकहरू गरेँ। यसरी नै म कलेजमा पुगेर पनि एक दुईवटा नाटकहरू गरेको छु है, जुन कुराले गर्दाखेरि चाहिँ समाजको लागि, समाजको आमा बाबाको लागि मैले जति बेला स्कुल पढ्दाखेरि म एउटा कुरा भनिबस्थेँ, एउटा सोचिबस्थेँ कि बाउआमा चाहिँ टन्टलापुर घाममा पनि भारी बोकेर पसिना चुहाउँदै छोरालाई स्कुल पठाएको छ, अनि त्यो छोराले चाहिँ भविष्यमा गएर के कुछ चाहिँ देशको लागि अनि त्यो पसिनाको लागि गर्नुपर्छ भनेर म सधैँ मेरो बाबाको पसिनालाई कदर गर्थेँ है, सम्मान गर्थेँ। त्यो सम्मान अनुसार म आज यो स्थिति, यो स्टेजमा आइपुगेको छु र त्यसै कार्यक्रम अनुसार म समाजलाई, देशको लागि म केही गर्छु भनेर नै मेरो पहिल्यैदेखि मेरो एउटा विचार थियो। त्यो विचार अनुसार म आज यो स्टेजमा छु र मैले गर्नुपर्ने कुराहरू चाहिँ कसैको लागि के हुन सक्छ भने म कसै विपक्षीहरूले मलाई नराम्रो दागहरू लगाउन सक्ला, तर मेरो अनुसार म देशको र समाजको सेवक नै हुन्छु भनेर मेरो विचार थियो।
हजुर, तपाईँ राजनीतिमा चाहिँ विशेष गरेर तपाईँलाई कहिलेदेखिको रुचि हो?
मेरो विशेष गरेर राजनीतिमा चाहिँ मैले बुझेको चाहिँ 2019को इलेक्सन सकेपछि चाहिँ, त्योभन्दा अगाडि पनि कतै कतै राजनीतिमा लाग्थ्यो र मैले जब 2009को इलेक्सन सकेको बापत त्यहाँदेखि चाहिँ मैले धेरैवटा पत्र पत्रिकाहरू पढ्नु थालेँ अनि त्यसरी नै मलाई एउटा जिज्ञासा हुँदै गयो है। सिक्किममा चाहिँ, सिक्किम यहाँदेखि विभिन्न देश, कुनै पनि राज्य समाजमा चाहिँ राजनीति नै सबैभन्दा ठुलो रहेछ है। राजनीतिद्वारा नै सचेत व्यक्ति पनि बनाउन सकिने रहेछ भन्ने खालको, अनि सचेत व्यक्तिको हातमा राजनीति चाहिँ सचेत व्यक्तिको हातमा पुग्यो भनेदेखि, एउटा नीति गर्ने ठाउँ पुग्यो भनेदेखि चाहिँ त्यहाँको जनता नै सचेत बनाएर लान सकिन्छ। यदि के अरे त्यहाँनिर कुरीति भएको ठाउँमा पुग्यो भनेदेखि त्यहाँनिर चाहिँ राम्रो हुन सक्दैन।
हजुर, र विशेष गरेर यसपालिको चुनावमा सिक्किममा नयाँ भोटरहरू पछिल्लो समयको सङ्ख्यामा धेरै मात्रामा छन् है। र विशेष गरेर तपाईँ सिक्किमको युवाहरूमा राजनैतिक सचेतना कतिको पाउनुहुन्छ?
विशेष गरेर युवाहरूमा राजनीतिक सचेतना एउटा एक प्रकारले हेर्दाखेरि अलिकति छ नै जस्तो लाग्छ है, एकदमै भइसकेको छ जस्तो लाग्छ। एक प्रकारले हेर्दाखेरि मलाई हाम्रो भाइ बहिनीहरू है अलिकति इनोसेन्ट भएकोले गर्दाखेरि उनीहरूले त्यो राजनीतिक प्रतिको फिलिङ्सलाई अर्कै अलिकति सानो सम्झेर त्यस्तो पनि लाग्छ कतै है, उहाँहरूमा अलिकति कम्ती नै सचेतना छ जस्तो पनि लाग्छ।
हजुर, र तपाईँलाई एउटा अन्तिम प्रश्न सोध्नु मन लाग्यो है, क्रान्तिलाई चाहिँ तपाईँ कस्तो प्रकारले परिभाषित गर्नुहुन्छ?
क्रान्तिलाई चाहिँ तपाईँको कसैले आजसम्मको क्रान्ति चाहिँ गाडी फुटाउने है, घर फुटाउने अनि दङ्गा फसाद गर्ने, त्यसलाई एउटा क्रान्ति भन्थ्यो है। कसैले क्रान्ति भनेर त्यसलाई डेफिनेसन जस्तो बनाइसकेको थियो भनेदेखि म भन्न चाहन्छु त्यो क्रान्ति चाहिँ असली क्रान्ति होइन। जसले चाहिँ एउटा सियोसम्म बनाउन सक्ने क्षमता छैन त्यो क्रान्ति, त्यसले चाहिँ एउटा गाडी फुटाउने है, एउटा घर विध्वंस गर्ने, त्यो चाहिँ क्रान्ति होइन। जसले चाहिँ समानता रूपले एउटा मेन्टली, फिजिकली अनि उसले चाहिँ देशको लागि, राज्यको लागि, समाजको लागि नै उसले इकोनोमिकली अनि सोसियल्ली एउटा हेल्दी बनाउँछ है, अनि जसले चाहिँ एउटा स्वास्थ्यको क्षेत्रमा अगाडि बढाउँछ, स्पोर्ट्सको क्षेत्रमा अगाडि बढाउँछ, त्यसलाई चाहिँ म क्रान्ति भन्न चाहन्छु।
हजुर, र राजनैतिक जति हक अधिकार छ, राजनैतिक समानता र आर्थिक समानतामा तपाईँलाई पहिला पाउनु पऱ्यो भने तपाईँ कुन चाहिँ थाप्नुहुन्छ?
आर्थिक र राजनैतिक समानता भन्नुभयो है?
हजुर।
जब
पोलिटिकल एन्ड इकोनोमिक इक्वालिटी कुन चाहिँ तपाईँ प्रेफर गर्नुहुन्छ?
म चाहिँ राजनीतिकै गर्न चाहन्छु प्रिफर चाहिँ।
हुन्छ, तपाईँलाई धन्यवाद छ।
हुन्छ, thank you so much.
हुन्छ, र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन गुरुङ, राङगाङ याङग्याङ कन्स्टिट्युएन्सीबाट एसआरपीका उहाँ उम्मेदवार हुनुहुन्छ यसपटकको चुनावमा। र एउटा एकदमै रोचक कुरा के छ भन्दाखेरि उहाँ यसपटकको विधानसभाको सबैभन्दा, सिक्किम विधानसभाको सबैभन्दा उहाँ एकदमै युवा, सबैभन्दा यङ्गेस्ट उम्मेदवार हुनुहुन्छ। र यसरी नै हामी तपाईँहरूलाई अन्य उम्मेदवार, अन्य पार्टीको उम्मेदवारहरूसँग उहाँहरूको चर्चा परिचर्चा, उहाँहरूको विचार, उहाँहरूको एजेन्डाहरू लिएर तपाईँहरूको अगाडि आउनेछौँ। र तबसम्मको लागि बिदा दिनुहोस्। म एनबी घिमिरेलाई क्यामेराम्यान मोहन छेत्रीको साथमा नक सिक्किमको लागि।